Waves Media.
समय मेरो सन्दर्भमा यति निर्मम र कठोर भएर आउँछ, मैले यो जीवनमा कल्पनै गरेको थिइनँ। जीवनमा धेरै उतार चढावहरू रहे। राजनैतिक जीवनमा विद्यार्थीकालीन समयमा पनि राजनीति गर्दा अहिले खैरेनी नगरपालिकाको नेपाली कांग्रेसको सभापति हुनुहुन्छ शशि खन्याज्यू, उहाँलाई देखेर पनि विगतका स्मृतिहरू, उहाँलाई क्षेत्रीय सभापति बनाउँदाका बखतका कुराहरू होस्, जुटपानीमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भइरहेका मेरा अनन्य मित्र शिव पौडेलज्यू, उहाँसँगको सहकार्यमा हामीले नेपाल विद्यार्थी सङ्घको साङ्गठनिक यात्रामा हामीले बिताएका ती क्षणहरू शहीद स्मृति बहुमुखी क्याम्पसमा हामीले राजनीति गरिरहँदा आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाली कांग्रेसका आदरणीय जिल्ला सभापति जितनारायण श्रेष्ठज्यू, जो नेपाल विद्यार्थी सङ्घको चितवन जिल्लाको नेपाल विद्यार्थी सङ्घको पहिला सदस्य हुनुहुन्थ्यो, पछि सचिव रहनुभयो। र यी धेरै धेरै तपाईँका एउटा अविस्मरणीय र एउटा अमिट नमेटिने खालका ती सम्झनाहरू यस सङ्घभित्र, यस चारतारे झन्डाभित्र, कलम र मसाल अङ्कित झन्डाभित्र रहेर विगतमा गरेका आफ्ना क्रियाकलापहरू एकातिर रह्यो भने, समय कति निर्मम भएर रह्यो भने यही पार्टीभित्रका केही साथीहरूसँग का असन्तुष्टिलाई व्यवस्थापन गर्न नसकेर एउटा अप्रिय निर्णय जुन पार्टी परित्याग, वास्तवमा मैले पढेँ, फेरि मैले यो अहिले अनावश्यक मैले यो उ गर्न खोजेँ होइन, पार्टी परित्यागको घोषणा चाहिँ भन्दा पनि एमालेमा प्रवेश गरेको चाहिँ हो, निश्चित रूपले हो। मैले हिजो आदरणीय क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद आदरणीय नेता शेषनाथ अधिकारीज्यूसँग उहाँले मलाई फोन गर्नुभयो। फोन गर्ने बित्तिकैको मेरो पहिलो कुरै, काका समय यति निर्मम भएर आयो कि आज तपाईँले मलाई अब भाइ अब त्यस्तो केही छ भने फेरि पनि म त त्यसलाई व्यवस्थापन गरौँला, यस्ता खालका कुराहरू रह्यो। र वास्तवमा अङ्कल तपाईँले जुन विश्वास, जुन सद्भाव, जुन श्रद्धा तपाईँप्रति मैले राखेको थिएँ र त्यो अनुसार मैले फिल गर्न सकिनँ। मेरा पनि कमजोरीहरू रहे होलान्, त्यसलाई तपाईँका माझ मैले राख्न सकिनँ र तपाईँले पनि मेरो विश्वास, मैले जुन एउटा विश्वास गरेको थिएँ त्यो विश्वास अन्तर्गत तपाईँले पनि त्यसलाई पुरा गर्न सक्नु भएन र यी कमी कमजोरीहरूको कुरामा स्वयंजी तपाईँबाट पनि कमी कमजोरी भयो। तपाईँले अन्तिममा कम्तीमा पनि मलाई नै टार्गेट गरेर जान त्यस्तो पर्थेन र मबाट पनि एउटा सम्मानित सन्दर्भमा तपाईँले नेता मानिसकेपछि मैले तपाईँलाई पनि समेट्ने सन्दर्भमा अलिकति तपाईँको बुझाइमा कमी रह्यो भन्ने खालका धेरै मात्र चाहिँ एउटा कुराकानीहरू रहे र हाम्रा जिल्ला सभापतिज्यूसँग पनि मेरो कुराकानी रह्यो र तपाईँसँग भएका केही त्यस्ता केही असन्तुष्टिहरू थिए भने पनि हामी विद्यार्थीकालीन अवस्थामा करिब करिब सँगै जसो राजनीति गरेको तपाईँले मसँग भने भए पनि म तपाईँलाई सेटलमेन्टको सन्दर्भमा म धेरै अगाडि व्यक्त गर्थेँ स्वयंजी, फेरि पनि म त चाहिँ समय बितेको छैन। यी आदि धेरै कुरा, धेरै खालका कुराहरू निस्के। उमेशजीसँग, हाम्रो सुजन भाइहरूसँग धेरै यस्तै यस्तै खालका कुराकानी रहे र यस्तै कुराकानीहरू रहे। मनभित्र यति धेरै अभिव्यक्त गर्न पर्ने विचार भावनाहरू यति धेरै भएर आयो कि म कताबाट सुरु गरौँ नै, म यो पोको कताबाट फुकाउनु, यसमै म चाहिँ एक खालको अस्पष्टता भइरहेको छ। र मैले मात्र के भन्न चाहेँ भने नेपाली काङ्ग्रेसबाट मैले नेपाली काङ्ग्रेसका केही साथीहरूलाई म आजको मितिमा फेरि त्यो पनि म भन्न चाहन्न, तत्कालीन परिस्थितिमा मैले केही साथीहरूसँग असन्तुष्टि जाहेर गरेर बसेँ, चुप लगाएर बसेँ। त्यसपछि मलाई एउटा मनमा के रह्यो भन्दाखेरि एउटा यो पोलिटिकल डिप्रेसन जस्तो त्यो भाव भयो। मलाई चारैतिरबाट एकदम अपहेलना भए जस्तो, अपमान भए जस्तो त्यो एउटा फिल रह्यो। त्यसले मलाई दैनिकी रूपले यति सतायो कि अब यो व्यवस्थापन फेरि पार्टी सम्पर्कमा पनि आएन। अनि म पनि व्यवस्थापन के गर्ने के गर्ने, त्यही बेलामा एमालेका साथीहरू सम्पर्कमा आउनुभयो र त्यो हठात एकदम अँध्यारो भएको जस्तो भयो। त्यो एउटा निर्णय चाहिँ निश्चित रूपले गएकै हो र एमालेमा पनि एउटा जिम्मेवारीपूर्ण भूमिका मैले निर्वाह गरेकै हो आजको मितिमा पनि। त्यसलाई मैले त्यो सूर्य जस्तै एकदम छर्लङ्ग भएको चिजलाई, उज्यालो चिजलाई मैले अँध्यारो बनाउन जरुरत नै थिएन। अब सन्दर्भ के रह्यो भने यो 5-7 महिनाको यो अवधिमा निर्वाचनको मिति नजिक आयो। स्वाभाविक रूपले एउटा राजनैतिक निर्वाचनमुखी राजनैतिक क्रियाकलापहरू गरिरहँदा आफ्नै पार्टीको विरुद्धमा बोल्न पर्ने अनि जुन झन्डालाई आत्मसात गरेर हिँडेको थिएँ त्यो झन्डाको विरुद्धमा जान पर्ने, यी कुराले मलाई पछिल्लो चरण एकदमै मनमा एउटा गाँठो बनाइराखेको थियो। त्यसै सन्दर्भमा एक दिन मलाई यो वास्तवमा मनमा अब पनि मैले सम्हालिनँ भने त अब त वास्तवमा फेरि पछाडि आउने ठाउँ त नहुन सक्छ। मैले पार्टीमा एउटा असन्तुष्टि, पार्टीका साथीहरूप्रति केही असन्तुष्टि राखेर म उता गए पनि आजको मितिसम्म ट्याक्कै पार्टीलाई क्षति नै हुने खालको क्रियाकलाप त मबाट भएको छैन। अब आजको मितिमा म सम्हालिनँ भने चाहिँ अब पार्टीलाई क्षति हुन्छ है। र मैले एउटा अन्तर्मनमा आफूलाई धेरै पटक सोचेँ, पार्टीप्रतिको स्नेह, पार्टीप्रतिको मोह, पार्टीप्रतिको एउटा आत्मीयता, हार्दिकता त्यो एउटा अटुट रहेको मलाई एउटा चाहिँ अन्तर्मनबाट जागृत भयो। र यही सन्दर्भमा पनि यी सबै अनुहारहरू मैले नाम भन्दै गर्दाखेरि धेरै सबैका नामहरू छुट्न सक्छन्। विशेष त हाम्रो आदरणीय म भिनाजु भन्छु कृष्णबहादुर खड्का, जसले निरन्तर निरन्तर मलाई प्रेरित गरिरहनु भयो। हाम्रो कृष्ण ढुङ्गाना अङ्कल, उहाँले शर्माजीमा मैले त एकचोटि गाली पनि गरेँ, ए अङ्कल तपाईँ सार्वजनिक रूपमा यो एउटा यो यस्तो कुरा भन्दै नहिँड्नुहोस् है भनेर मैले उहाँलाई पनि भनेँ। उहाँहरूले प्रेरित गर्ने अनि साथीहरूले मनमा आफ्नो मनमा पनि त्यस्ता कुराहरू लागिराखेका छन्। र जुनसुकै ठाउँमा जाँदाखेरि मैले सोचेको भन्दा बढी स्नेह अनुभूति गरेर पार्टीमा के भएको छ, पार्टीमा त फर्किन पर्छ भन्ने खालको। र तेरो छविलाल काकाले पनि, छविलाल काकासँग मेरो व्यापक असन्तुष्टि छ, तथापि पनि उहाँले पनि भनेको चाहिँ के हो भन्दाखेरि बाबु तेरो क्रियाशील चाहिँ थाहा छैन है, बाटो हेरिरहेको छ तेरो भनेर ती काका बुढाले पनि भन्नुभएकै हो। उहाँसँग पनि मेरो छुट्टै खालको आत्मीयता छ। म यहाँ आइरहँदाखेरि पार्टीमा प्रवेश गरिरहँदाखेरि मेरो आदरणीय दिदी जुन आँखाभरि म त चाहिँ आँसु लिएर बसिरहनु भएको छ हाम्रो शिला दिदी, उहाँसँगको पनि एउटा सहकार्य पनि छुट्टै मिठास छ। फेरि पनि मैले उहाँसँग पनि म त चाहिँ मेरा असन्तुष्टिहरू छन्, असन्तुष्टिका बावजुद पनि त्यो स्नेह, त्यो माया, त्यो ममता सबै साथीहरू ती म त चाहिँ सत्यसाईमा जाँदाखेरि शिवराईको कुरा हरेक कोही पनि मान्छे त्यस्ता रहेनन् जसले मलाई केही पनि बित्या छैन आइजे भन्ने धेरै साथीहरू रहे। त्यसले गर्दाखेरि मैले अब मेरो विनम्रताका साथ अनुरोध चाहिँ मैले दिदी एकदम मैले भने कृपया मैले कुनै पनि यिनीहरू मेरो ठुलबुवा हुनुहुन्थ्यो, मेरो उहाँ हामी मामा चेला र फुपू चेला हो, तैँले त बाबु साह्रै म त चाहिँ ठुलो गल्ती हो, मैले कसको नाम बिगाउँ यहाँ, मेरो म त चाहिँ एकदम घर जोलेको मेरो आदरणीय ठुलबुवा हुनुहुन्छ। अघि भर्खर हाम्रो केशव भाइले पनि भन्यो पहिला पहिला कहिले आउँथेनन् बुढा, जाऊँ भनेर आज पनि जान्न भनेर भन्नुभयो, होइन सोहेन्द्र म त चाहिँ फेरि म त आउने गऱ्यो भनेपछि जुटुक्क उठेर आउनुभयो, ल आइज मलाई लिन आइज भनेर भन्नुभयो। त्यो स्नेह, त्यो माया ममता वास्तवमा मलाई त्यो मानेमा, दुईटा मानेमा मलाई मात्रै पाप लाग्दैन, त्यो मलाई असन्तुष्टिपूर्वक मेरो त्यो असन्तुष्टिलाई व्यवस्थापन एउटा त्यसमा फेरि राजनैतिक रूपले म दीक्षित नभएको पनि हुनसक्छ, तर त्यति धेरै असन्तुष्टि बोक्नु पनि मेरो लागि त्यो घातक पनि थियो होला। म अर्कालाई मात्रै दोषारोपण चाहिँ गर्दिनँ। त्यो एउटा फेरि हार र जितको कुरा पनि थिएन, मैले हारलाई त सहजताका साथ स्वीकारेर हिँडेको, हारसँग पनि कुरा थिएन, मात्र कुरो कहाँनिर थियो त भन्दा त्यसपछिको प्रेम भावको कुरा थियो। प्रेम भाव पार्टीमा कम्तीमा पनि जित र हारकै सन्दर्भमा प्रेम भाव चाहिँ टुट्नु हुन्न भन्ने मान्यता चाहिँ मैले यो अवस्थामा चाहिँ मैले भोगेको छु, मैले यो अवस्थामा महसुस गरेको छु। र म आदरणीय नेतृत्वमा बस्नुभएका साथीहरूलाई कम्तीमा पनि जित हार आफ्नो ठाउँमा हुनसक्छ, जितेका साथीहरूले हारेका साथीहरूलाई प्रेमपूर्वक व्यवहार गर्नुपर्छ, आत्मीयतापूर्ण व्यवहार गर्नुपर्छ भन्ने मात्र चाहिँ यो अवस्थामा मैले महसुस गरेको कुरा चाहिँ यो नै हो। मबाट धेरै कमी कमजोरी भयो निश्चित रूपले, म जतिको मैले पछि भने मैले पार्टीबाट के पाएँ भनेर पनि मैले सोधेँ। मलाई म त धेरै साथी भने तैँले के पाइस् पार्टीबाट, तैँले अनेस्टली भने मैले आज मनमा भएको कुरा यो परिवार यो आफ्नै घर ठाने। मैले अनेस्ट इमान्दारीपूर्वक अर्को कुरा के पनि म स्वीकार्न चाहन्छु भने आज धेरै धेरै दिनपछि अलि यो अलि भक्कानेरै बोल्या जस्तो भयो होइन, धेरै दिनपछि खुलेर बोल्न मन लागेको छ। तपाईँको एकदम चर्को आवाजमा म त चाहिँ एउटा उन्मुक्तिको स्वतन्त्रताको एउटा सास फिरा जस्तो अनुभूति भएको छ। वास्तवमा यो 5-7 महिनाको अवधिमा म आफै पनि कति उकुस मुकुस भएर बसेँ, त्यो मलाई अनुभूति छ। मेरा कारणले मलाई माया गर्ने नेपाली कांग्रेसका प्रजातन्त्र, राष्ट्रियता र समाजवाद रूपी सिद्धान्तलाई मान्ने आदरणीय सम्पूर्ण महानुभावहरूलाई परेको छ, जसलाई परेको छ ती सबै म त चाहिँ साथीहरूप्रति, अग्रजहरूप्रति म अन्तर्हृदयबाट नै क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु। र म यो सन्दर्भमा के पनि भन्न चाहन्छु भने मैले हिजो यहाँ एउटा पद प्रतिष्ठाका कुराहरू पनि रहे। फेरि मैले यो सम्पूर्ण उपस्थित समारोहबीच सम्पूर्ण यहाँ नेतागण हुनुहुन्छ, करिब करिब चितवन जिल्लालाई नै एउटा निर्णायक तहमा पुर्याउन सक्ने म त चाहिँ उपस्थित प्रतिनिधिमूलक उपस्थिति यहाँ रहेको छ। म हिजो नेकपा एमालेमा गइरहँदाखेरि पनि कति साथीहरूलाई त्यस्तो लाग्यो होला, मैले कुनै पनि पदको बारेमा मलाई कुन पदमा बस्छस् भनेर भन्नुभएको थियो। मैले के त भन्दाखेरि म कुनै पनि पदमा बस्न भनेर आएको चाहिँ होइन है भनेर बिना शर्त गएको हो। जब मैले आजभन्दा 5-7 दिन अगाडि नेकपा एमालेको पारिपट्टि हाम्रो सभासदज्यूको घरको साइडमा जुन यो पार्टी कार्यालय छ, त्यो पार्टी कार्यालय उद्घाटनको अघिल्लो दिनबाट ओहो अब चाहिँ म चाहिँ सम्हालिनुपर्छ, अब त्यहाँनिर चाहिँ कम्तीमा पनि के त्यहाँनिरबाट मेरो कदम चाहिँ डगमगाएकै हो। मलाई त्यहाँनिर आएर एउटा समारोहमा फेरि पनि यस्तै पार्टीकै त्यो एउटा त्यो पार्टीकै अब त्यो पार्टीबाट म अगाडि बढ्छु मलाई लाग्दै लागेन, मेरो अन्तर्मनले दिँदै दिएन। हिजो मेरा प्रातः स्मरणीय पिता भैरवराज खरेलले चार तारे झन्डा गाडेको घरमा मलाई हैँसा चढाएको घर गाड्ने हिम्मत आएन, मलाई त्यो मतलब चाहिँ साहसै आएन। त्यसले गर्दा मलाई वास्तवमा मैले अनेस्टली मैले फेरि पनि के त भन्दाखेरि मैले अहिले स्वीकारिसकेको छु, म नेकपा एमालेमा गएकै हो। तथापि पनि मैले कहिले पनि म त चाहिँ त्यो हैँसा धौडा र सूर्यलाई बोकेर हिँड्न कहिले पनि मैले त्यो एउटा जाँगर चाहिँ देखाइनँ। तर एमालेका साथीहरूले जाँगरका साथ सोहेन्द्रको मोटरसाइकल गएको छ, खुसी खुसीकन त्यो गाड्न चाहिँ गाड्थ्यो है। र तपाईँले के पनि विचार गरिदिनु होला भने कहिले पनि मैले नेकपा एमालेको कार्यक्रमको कुनै पनि फोटो मैले मेरो मत चाहिँ यो फेसबुक आइडीमा पोस्ट चाहिँ गरेको छैन। फेरि एमालेका साथीहरूले खोजी खोजी सोहेन्द्र कहाँ छ है भनेर तपाईँको फेरि त्यो तपाईँको फोटो खिचेर म त चाहिँ पोस्ट नै गर्थेँ र कतिले मेरो उसमा म त चाहिँ सेयर, त्यस कारणले गर्दाखेरि फेरि अब म फेरि नेकपा एमाले फेरि गाली पनि यस अर्थमा गर्न चाहन्न कि त्यहाँनिर वास्तवमा मलाई सम्मान गरेकै थिए, मलाई आदर गरेकै थिए, माया गरेकै थिए। बिहान पनि मैले हिजै भने मेरो दाई मार्फत, दाई अब म त दाई अब सकिनँ दाई, बर्बाद पर्यो, मनले मान्दै मानेन, आमाले पनि यस्तो भन्नुभयो, दाइले यस्तो भन्नुभयो, घरमा बुढीकोले यस्तो भने, छोराले यस्तो भने, अब यार भोलि चुनावकै मितिमा ट्याक्क सक्दिनँ दाइ, म यो झन्डा गाड्न सक्दिनँ, अब पार्टीलाई भनिदिनु चाहिँ तपाईँ मार्फत जानकारी होस् भनेर भने। भनेपछि तपाईँ के त भन्दाखेरि बिहान पख अनि त्यो साइलेन्समा राखेर मोटरसाइकल 71वटा यो मिस कल र तपाईँको 7वटा म्यासेज आयो र मैले कुनै पनि अब त्यो रिप्लाई गर्दा पनि गरिनँ। र बिहान 5 बजेतिर एमालेका तपाईँको 5-6 जना साथीहरू घरमा आउनुभयो। घरमा आएर लामो कुराकानी भयो। मैले मात्र धेरै सोच विचार गरेर अब म सैद्धान्तिकले बन्न सक्ने अवस्था रहेन दाइ, त्यो पार्टी मर्न परेर आएकै होइन। अब अलिकति म त जो भएको अब ती पनि बिस्तारै बिस्तारै समय क्रमले मर्दै जाँदो रहेछ। हिजो देख्दै फेरि रिस उठ्ने छविलाल काकालाई अब अहिले म त जो हो माया लाग्ने भएछ। यो समय भने यस्तो रहेछ। मैले एक सत्य कुरा भन्छु, मैले अघि आउने बित्तिकै पनि काकालाई भने, काका तपाईँले आखिरमा त सभापतिबाट त छोड्नुभयो नि, तपाईँलाई भने के हो, मैले म सभापति भएर म सभापति हुन्छु, पार्टी सभापति भएर काम गर्छु, तपाईँ मात्रै वडा अध्यक्षमा लड्नुहोस् काका भनेकै उहाँको मात्रै चाहिँ भतिज मेरो एकदम स्नेही भाइ विनोद घिमिरेलाई राखेर भनेको, उहाँकै घरमा गएर बसेर भनेको। त्यसले गर्दाखेरि ती कमी कम त्यो मेरो विचारमा त्यो बेलामा यहाँको नेतृत्वले मलाई पनि त कतिपय व्यवस्थापन गर्न पर्थ्यो भन्ने मलाई चाहिँ लाग्यो, अहिले पनि लागिरहेको छ।
तर के त त्यो व्यवस्थापन नहुने त म सकेँ त सकेको थिइनँ। मलाई माया गर्ने त धेरै साथीहरू रहेछन्। म त्यही पदको लागि फेरि पनि म त चाहिँ के चाहिँ होइन भने म पदकै लागि गएको भए त तुरुन्त जान्थेँ नि, त्यो हुँदै होइन, लामो समयपछि नै हो। र त्यसपछि आजको मितिमा फेरि पनि पदको कुरा मैले यसलाई चाहिँ क्लियर गर्न चाहेको है। बिहान 5 बजे घरमा त चाहिँ एमालेका धेरै साथीहरू आउनुभयो, उहाँले पनि धेरै स्नेह गर्नुभयो, उहाँले पनि सम्मान गर्नुभयो। सम्मानपूर्वक म त चाहिँ धेरै कुराकानीहरू भए, पद प्रतिष्ठाका कुराहरू भए। तपाईँको हाम्रो जिल्ला इन्चार्ज कृष्ण दाई भाटामा पनि साथीहरूले लिएर जानुभयो, हाम्रो संस्थापक मेयर नारायण दीपक कर्मचारीलाई धेरै म त चाहिँ यहाँ अब यो एमालेका प्रमुख प्रमुख साथ आदरणीय अग्रज दाजुहरू हुनुहुन्थ्यो। र धेरै कुरापछि मैले भने दाइ अब परिस्थिति म यसमा अगाडि बढ्न सक्ने अवस्था रहेन, पद र प्रतिष्ठाका कुराहरू होइनन्। मैले सुरुमा आउँदाखेरि पनि सशर्त मलाई यो भए आउँछु, यो नभए आउँदिनँ, त्यो मैले भनेकै होइन, बिना शर्त आएको हो। र म पार्टी नेपाली कांग्रेस पनि बिना शर्त जान्छु। तपाईँ कहाँ म बिना शर्त आएको भने अब त्यो पार्टीमा के यहाँ चाहिँ के भयो कसो हो भन्ने खालको कुरा आयो। मैले काहीँ पनि म त चाहिँ हाम्रो आदरणीय सभापतिज्यू यहाँ हुनुहुन्छ, सभापतिज्यू हिजो अर्को पार्टीमा त बिना शर्त म गएँ भने यो पार्टीमा कृपया यो म केही पनि म त ऊ चाहिँ राख्दिनँ है, यो त आफ्नो पार्टी हो, आफ्नो घर हो। अब यसलाई असन्तुष्टि व्यवस्थापन उचित समयमा हुन सकेन, त्यसले गर्दाखेरि के त भन्दाखेरि यो फेरि पनि मैले के मानेमा मैले विशेष जोड दिएको भने विगतमा रहेका क्रियाकलापहरू मेरा पार्टीप्रति सकारात्मक नै छ। 2-5 महिनाको अवधिमा पनि मैले पार्टीलाई कुनै पनि खालका नराम्रा क्रियाकलापहरू गरेको छैन। र अपेक्षा के गर्छु भने मलाई यो बिचका मात्र चाहिँ समयमा भएका समयमा फेरि पनि म पनि एउटा नेतृत्वमा रहेको भए मैले अर्को मान्छेलाई तँबाट कमजोरी भएकै हो भनेर मैले निश्चित रूपले भन्थेँ नै। मबाट कमी कमजोरी भएकै हो, त्यो कमी कमजोरीलाई आफ्नै एउटा स्नेही भाइले, साथीले, दाइले गर्यो भनेर त्यसलाई नजरअन्दाज गरेर आगामी दिनमा यही पार्टीभित्र सहजताका साथ यो पार्टीलाई मेरो पार्टी, यो पार्टीलाई मेरो बाले गोरेटो बनाएर यो बाटोमा हिँडाइदिएको पार्टी भनेर मैले जुन अभिमानका साथ विगतमा हिँड्थेँ त्यही अभिमानका साथ यो पार्टीमा हिँड्ने व्यवस्था आदरणीय सम्पूर्ण जिल्ला सभापति मार्फत सम्पूर्ण मात्र चाहिँ साथीहरूले यो व्यवस्था मिलाइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र मैले फेरि जाँदा जाँदा अब मैले अब अन्तिममा फेरि पनि अब आफ्ना मनका कुराहरू निश्चित रूपले मलाई सबैभन्दा पोर्टफोलियोमा सबैभन्दा माथि जिल्ला सभापति हुनुहुन्छ, जिल्ला सभापति हिजै भन्नुभयो तपाईँ म भाटामा आउनलाई कोही मान्छे लिएर आउनुपर्छ, पर्दै पर्दैन भने तपाईँले त मलाई भने भए पनि त हुन्थ्यो। धेरै साथीहरू सेटलमेन्ट भएको छन् यार, तपाईँ यस्ता असन्तुष्टि बोकेर कहाँ कहाँ जानुपर्छ। फोनमा पनि भन्दाखेरि धेरै बेर कुरा पनि 2-3 मिनटमा तपाईँ के के हो छोडिदिनुहोस् त्यो कुरा, ल आउनुहोस् तपाईँ सबै कुरामा त चाहिँ मिलाउँदा पार्टीमा ग्रुपमा नआउनुहोस्, लामो कुरा गर्नै पर्दैन, त्यही नै भन्नुभयो जिल्लाज्यूले। त्यसले गर्दाखेरि मलाई खासै त्यस्तो अपेक्षा राखे, ठुलो अपेक्षा राखेर गएकै होइन, असन्तुष्टिलाई व्यवस्थापन गर्न गएको। र यहाँनिर अपेक्षा होइन, यहाँ अपेक्षा राखेर तत्काल कुनै अपेक्षा राखेर आएको पनि होइन, काम गर्न आएको। हिजो खोज्दा पनि काम गर्न खोज्दा लाभको पद खोजेकै होइन। त्यसले गर्दाखेरि मैले फेरि पनि अन्तिममा आजको मितिमा मेरो कोहीसँग पूर्वाग्रह छैन, कोहीसँग आग्रह, सबैसँग आग्रह मात्रै छ। एउटै आग्रह के भन्दाखेरि मलाई अभिमानीपूर्ण तरिकाले, मलाई स्वाभिमानीपूर्ण तरिकाले, मलाई आत्मविश्वासी तरिकाले यो पार्टीमा अगाडि बढ्ने मौका दिइदिनको लागि सम्पूर्ण आदरणीय नेतागण, आदरणीय उपस्थित महानुभावहरूलाई अन्तर्हृदयबाट नै म अनुरोध गर्दै अन्तिममा फेरि पनि यो एउटा सुनौलो मेरो अन्तरात्माले झकझक्याएर पुनः नेपाली कांग्रेसकै राजनीतिमा क्रियाशीलताका साथ बढ्ने मेरो जुन अठोट थियो त्यो अठोटमा सहयोग पुर्याउनु हुने कम्तीमा पनि केही नाम म उच्चारण गर्न चाहन्छु। कृष्णबहादुर खड्का, हाम्रो कृष्ण ढुङ्गाना, आदरणीय दाजुहरू, पार्टी सभापति जितनारायण श्रेष्ठज्यू, सांसद द्वय शेषनाथ अधिकारी तथा सावित्री चौधरीज्यू, क्षेत्रीय प्रवक्ता उमेश गिरिज्यू, क्षेत्रीय उपसभापति सुजन थापाज्यू लगायत मलाई माया गरेर होइन मैले गल्ती नै गरेको हो भन्ने निष्कर्षमा पुर्याउनु हुने सम्पूर्ण नेपाली कांग्रेसप्रति समर्पित आदरणीय सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद व्यक्त गर्दै छुटेका नामहरू, धेरै छुटेका नामहरू छन् जसलाई मैले उच्चारण गर्नुपर्छ, जसलाई मैले उच्चारण गरिरहँदाखेरि धेरै समयको नष्ट हुन्छ, फेरि पनि नामहरू छुट्छन्। उत्तम दाईका दम्पतिद्वय लगायत सम्पूर्णलाई अन्तर्हृदयबाट धन्यवाद दिँदै मलाई एउटा यो सुनौलो अवसरको जुन एउटा सिर्जना गरिदिनु भयो र मेरो उपस्थितिलाई एउटा उत्साहको रूपमा यहाँहरू सबैले लिखिदिनु भयो र पार्टीले दिएको जुनसुकै जिम्मेवारीलाई सहस्रार्ताका साथ स्वीकार गर्दै आजको मितिबाट म नेपाली हिजैपटकको त्यो एउटा कन्टिन्युटी, म नेपाली कांग्रेसको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद रूपी सिद्धान्तलाई हिजैबाट अँगाल्दै आएको, त्यो सिद्धान्त मन नपरेर गएको पनि होइन। र अब आसन्न यो जुन मतलब चाहिँ 19 वर्षपछि जुन यो स्थानीय निकायको निर्वाचन हुन गइरहेको छ, त्यसमा मेरो रुख चिन्हमा उम्मेदवार रहनुभएका सम्पूर्ण उम्मेदवार साथीहरूलाई, अग्रजहरूलाई जिताउनको लागि मेरो आफ्नो ठाउँबाट हुने सक्दो भूमिकालाई निर्वाह गर्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु। जय नेपाल।